कस्तो छ कोरियाको लाइफ?
यस्तै हो दाइ, कस्तो छ भने कोरियाको लाइफ त्यही हो कि काममा जाऊ आऊ है,
भात पकाऊ, साग भात खाऊ।
साग भात खाऊ।
ए को हो अर्काको घरमा रुम राखेको को हो यो?
हेलो।
सर आउनुभएछ।
Hello sir.
Sir.
लामाको सर। लगाउने आफ्नै देशमा पनि गर्न सकिन्छ हैन, यता पनि गाँजा साँजा खेती गरेर।
अब के भन्छ छोरालाई, अब खेमेलाई बुहारी ल्याउनु भन्नु, यहाँ भाँडा माझ्ने मान्छे चाहियो, यहाँ बुहारी चाहियो भन्नु। हामीसँग मात्र रहेछ कला नभएको।
फेरि बाई बाई पो भनिदिरहेको, त्यो बाई बाई मात्रै भन्न लिएर
केटी खोज्न जाने क्या यता झाडी झाडी।
सो मेरोमा चाहिँ गोप्रोमा प्रब्लम आयो, खै के प्रब्लम भयो यो तपाईँहरूकोमा थियो कि थिएन होइन। यो गोप्रोमा चाहिँ गोप्रो अन भयो होइन, गोप्रो अन हुने बित्तिकै अब यो मैले रेकर्ड बटन थिच्यो भने यो रेकर्ड हुँदैन क्या। ए अब यतिकै होल्ड हो कि यो चाहिँ, अब यसलाई चाहिँ के गर्न मिल्दैन, यो अफ पनि हुँदैन होइन, अफ पनि हुँदैन, 4 सेकेन्डभन्दा भिडियो पनि लिँदैन। ए थिचेर के तनाव अवस्था हो कि के प्रब्लम आयो। सो हामी चाहिँ उता खेमेकोतिर जाने भन्ने थियो, धेरै भयो त खेमेलाई नभेटेको पनि, अनि त्यतातिर जाने भनेर सोचिरहेको थिएँ, तर यस्तो भयो। अब के गर्नु, मोबाइलबाटै बनाउनु पर्ने हुन्छ आजको भ्लग चाहिँ। हो समस्या, let's go. So everyone, hello, नमस्कार नमस्कार। गोप्रोको ब्याट्री होइन, फ्रेम रेटमा प्रब्लम हो क्या। फ्रेम रेट भनेको चाहिँ तपाईँको 4K 60 FPS नखिच्ने, 1030मा चाहिँ 1080 अनि 30 फ्रेम रेटमा चाहिँ खिच्ने भइरहेछ, तर त्यसमा नखिच्ने भनेर अनि मैले चाहिँ घरमै राखिरहेको छु गोप्रो। खोइ के समस्या आयो आयो यार, एक्कासी आयो, म त चेक गरेको पनि थिएन, हेरेको पनि थिएन। धेरै दिन पछाडि गोप्रो निकालेर चेक गर्दाखेरि त्यस्तो भइरहेको रहेछ। सेट पहिला देश बनाऊँ अनि भिडियो बनाउँला भनेर बसेको, मेरो त गोप्रै बिग्रियो के हो, टेन्सन भयो। सो हामी जाँदैछौँ चाहिँ उता लुबु, खेमेलाई पनि नभेटेको धेरै भएको थियो, अनि खेमेलाई पनि भेटौँ, अनि एकजना अर्को हाम्रो प्रतीक भाइ पनि आउँछु भन्दै हुनुहुन्थ्यो क्यारे, उसलाई पनि भेटौँ भनेर हामी चाहिँ घरबाट निस्किसक्यो। ड्राइभर यहाँ छ, बाइक चलाउनु नजाने ड्राइभर। सो खेमेको घरमा आइयो, यत्रो धेरै फलफुलहरू यता किने, खेमे बिरामी छ अरे भन्ने सुन्यो नि त, अनि यो सब किनेर म चाहिँ अब जान्छु। खेमे कता छ यार? ओहो आज त यार टन्नै बोकेर आयो खेमे। ल ओहो ल खेमे ल।
ओहो ल्याउनु पर्दैन थियो नि, यत्तिका, ओहो, कहाँ ओहो,
होइन, ल्याऊ, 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 ल्याऊ यार। तिमी बिरामी छ भनेर सुनेर।
यस्तो दुःख गरेको आमा।
हे तेरिको, ल्याउ न, ल्याउ। ल्याउ, ल्याउ, ल्याउ। आमा, के विधि मान्छे यसो घरमा लाउन नि, कि जुत्ता चप्पल चोरेर ल्याएको हुनुपर्छ कि मान्छे नै यति धेरै हुनुपर्छ। जिन्दगी त कस्तो है। नमस्ते।
नमस्कार छ बाबा।
सुत्नु भएको?
म त अहिले निदाइछु बाबा।
ए।
ए, ल, कोसेली नि, अब कोसेली ल्याउँदैन यिनीहरूले। ल, ल, कोसेली। ल।
जाऊँ भाइ।
Bye bye.
Bye bye.
Tata.
बास। कोसेली पनि भाइ हो, सोल्टीहरू खानुपर्ने हुन्छ।
ल मेरो यहाँ खा ल। प्रतीकले ल्याइदियो भनेर न, प्रतीक साथीले।
हो र, त्यो त्यस्तो संस्कार रहेछ।
अँ आमा प्रतीक जस्तै ल्याएर रहेछ। त पनि ल्याए जस्तो गर।
के छ यार, धेरै पछाडि भेट भयो।
ओहो तेरो प्यान्टको के हो, डिजाइन हो कि फोहोर हो बाबु यो?
फेसन तँलाई नि यो प्यान्ट पाउने ठाउँ लान्छु, तँलाई मनपर्ने मनपर्ने कपडाहरू टन्नै।
हो किनिदिने हो र?
म लगे, म लिएन, मैले ल्याए जस्तो हुन्छ।
ए अँ हो त्यो गर।
तँ चाहिँ घर बस ल, घरमा बस है। सो खेमेको घरमा आइयो, यत्रो धेरै फलफुलहरू यता किने, खेमे बिरामी छ अरे भन्ने सुन्यो नि त, अनि यो सब किनेर म चाहिँ अब जान्छु। खेमे कता छ यार? ओहो आज त यार टन्नै बोकेर आयो खेमे। ल ओहो ल खेमे ल।
ओहो ल्याउनु पर्दैन थियो नि यत्तिका। ओहो कहाँ ओहो कसरी पर्दैन थियो नि हेत्तेरिका, यस्तो दुःख गरेको आमा कसम ओहो हेत पर्दैन नि पर्दैन।
होइन ल्याऊ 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 यार, त्यो तिमी बिरामी छ भनेर सुनेर। हे तेरिको ल्याउ न, ल्याऊ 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 हेर्न भयो। हाम्रो स्पेसल गेस्ट मेरो प्यारो भाइ, बिग फ्यान, बिग फ्यान
तेरो भाइमा त्यो हेर्दा मात्र उयो हो क्या।
भेटियो फाइनली। ल एकछिन अब यसको कसको लागि बनाएको भन्दा थियो पानको पात।
पानको पानी यहाँ देखायो नि, यहाँ
पानी चाहिँ छैन, सब रहेछ पानी।
ओए 350मा यस्तो दामी घडी आउँछ। त्यो त के भन्छ त्यो रत्न पार्कमा त्यो पानीमा डुबाएर राख्ने खालको चाहिँ होइन यो।
तेरो हात चाहिँ के नङै गएको हो? यो नङै उडेको ठिक्क पऱ्यो।
अँ नङै उड्यो नि।
अर्का घरले 350।
A few moments later.
So हामीले हाम्रो प्रतीक भाइलाई भेटिसकेका छौँ। हामी चाहिँ खेमेकोमा आएको थियौँ। अनि प्रतीक भाइ चाहिँ तपाईँहरूले युट्युबमा त अलि एक्टिभ छैन, अलिक कमै छ नि होइन?
अँ न, युट्युबमा छैन अहिले त, टिकटकमा चाहिँ।
टिकटकमा चाहिँ अति मैले योभन्दा अगाडि, योभन्दा दुईवटा भिडियो अगाडि मैले उसको बारेमा कुरा गरेको थिएँ। आज फाइनली सँगै छौँ हामी।
हेलो नमस्ते सबैजनालाई।
नर्स
नर्स चाहियो होइन, तर कहाँ छ कहाँ छ थाहै छैन।
कति भयो नेपाल आएको?
नेपाल आएको कति त एक महिना हुन लागिसक्यो।
एक महिना हुन लागिसक्यो। जस ऊ चाहिँ कोरियामा बस्छ अनि बस्दो रहेछ। मलाई त कोरिया जस्तो लागेको थिएन, मैले त जस के भन्छ कता अस्ट्रेलियातिर जापानतिर सोचिरहेको थिएँ, तर ऊ कोरिया रहेछ। कस्तो छ कोरियाको लाइफ?
त्यस्तै हो दाइ, कस्तो छ भने कोरियाको लाइफ त्यही हो कि काममा जाऊ आऊ है, भात पकाऊ सागभात खाऊ अनि एक्लै उफ्रौ,
आऊ भात पकाऊ, साग भात खाऊ, आफै आफै कुकुर आफै मान्छे सबै आफै भइरहेछ।
सबै आफै।
उसको त्यो होइन, त्यो के भन्छ एक्लै रमाउने बानी नै डेन्जर बानी।
त्यो म आफै पनि अहिले सोच्दा म आफै पनि जस्तो लाग्छ। अनि अहिले त्यस्तै भिडियो बनाउन मन लाग्दैन, लाज लाग्छ। अब सबैले चिन्यो, लाज लाग्छ अहिले चाहिँ।
होइन, त्यही राम्रो छ, त्यही राम्रो छ।
त्यो चाहिँ मान्छेले अझैसम्म पनि त्यही खोजिरहेको छ, खोज्न चाहिँ
सधैँ एकै नाच त हुँदैन, अब आउँछ बिस्तारै बिस्तारै आउँछ, फेरि एक्लै भइन्छ विदेश गएपछि फेरि आउँछ।
हुँदैन, आउँछ बिस्तारै। त्यसपछि फेरि अब ताल त्यही नै हो क्या।
केपी बाको नातिले जे होस् गरिरहेछ, केपी बालाई डिस हान्न।
यो नेपाल आउने बित्तिकै के अरे केही बेला लगट्यो तिमीले भन्छ, तिमी भाग्यमानी रहेछ, तिमीले के अरे नेपाल गएर केही बेला लगट्न पायो भन्छ होइन।
अँ आएको
यस्तो न्युज यस्तो छापिएको थियो मेरो त, अरूभन्दा ट्रोल बनेको थियो क्या त, यस्तो बवाल।
अँ
त्यही होइन के अरे केपी बा तिमीले के अरे देश अरूले के केपी चोर देश चोर भन्ने, तिमीले के अरे देश नछोड है भनेर उता भिडियो बनाएको थियो। अर्कोले फेरि यता केपी चोर देश चोर भने त्यो क्लिप जोड दिएछ, यस्तो भाइरल भएको थियो नि त्यो पनि।
हजुर, चितवन मगर केपी चोर देश चोर भन्दै थियो।
अनि अगाडि पुगेर है अरूभन्दा नि
अनि विदेशमा चाहिँ फेरि के भन्दै थियो अरे?
के अरे केपी बा तिमीलाई सबले केपी चोर देश चोर, तिमीले देश नछोड है, तिमीले गर्दा हामीले यस्तो पाएको छ भनेर भिडियो बनाएको थिएँ मैले। उता गएर यता आएर त्यही जोड दिएछ। तर मान्छेलाई कहाँ कहाँदेखि याद हुँदो रहेछ क्या, याद हुँदैन ठ्याक्कै यताउता गरेर जोड दियो क्या।
अँ याद पनि हुन्छ। माया गर्ने मान्छेहरूले हामीलाई जे होस् एकदम केयर गरेर हुन्छ कि हाम्रो कुनै गलत चिजहरूलाई ओहो यो गलत भयो भनिदिन्छ।
माया गर्ने धेरै त्यस्तो छ,
राम्रो छ जे होस्, सबै राम्रो चलिरहेको छ नि अहिले होइन?
सबै राम्रै चलिरहेको छ।
राम्रो।
धेरै छोटो समयमा धेरै माया पाएँ मैले चाहिँ।
अँ त्यो अब छोटो समयमा त पाएको हो कि तिम्रो मेहनत त थियो नि त फेरि।
मेहनत खै के मेहनत भनौँ कि के भनौँ, रमाइलो लाग्यो त्यत्तिकै बनाइदियो, बौलायो एक्लै रुममा।
अँ मेहनत तर त्यही पाहाडहरू
यस्तो यत्रो सानो सानो भाइ बहिनीदेखि के लास्टै सानो सानोदेखि पनि चिन्ने भने कि मलाई त अहिले त।
ए को हो अर्काको घरमा रुममा को हो यो?
हेलो
सर आउनुभएछ।
Hello sir.
Sir
लामाको सर टिचर हो यार, अनि हो र।
कट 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 गर्दैन।
ए ए ऊ सब्सक्राइबर छ।
हामी यस्तै हो।
नमस्ते, धन्यवाद
आउने बित्तिकै धन्यवाद हो।
भन्नुहोस् न।
उता हाम्रो सुजन पनि छ, सुजन होइन त?
सुजनी हो।
ल भयो भयो,
ओके।
ल भयो, ल कुरा गर्न लागेर चाहिँ भयो अरे। ल
ल ल ल ल कुरा गर्नु ल। ए
नमस्ते, म चाहिँ अनि खेमे होइन, खेमे ग्याङ आऊ।
ग्याङ मुर्रा हो।
अनि फाइनली धेरै पछि भेट भइसकेको छ हिस्ट्रीलाई। हामी जाउमा पनि आन्दोलनमा पनि भेट भएन है।
तर अलिकति ढिला आयो नि।
आन्दोलनको कथा सुन नि त, कस्तो अरे
के भन्छ?
तर म पनि आउन त काठमाडौँ नै आएको क्या खासमा।
भागिस, आखिरमा भागी छोड्यो यो पनि।
को भाइ फोन गर्दाखेरि कहाँ हो खेमे भन्दाखेरि ऊ त घर आइसक्यो यार।
तर पछि फेरि गयो नि म त फेरि होइन, फेरि अनि भोलिपल्ट त युद्धै भएको नि, वार भइरहेको छ होइन।
पछि मैले पछि भिडियो हेरेको थिएँ।
अब अगाडि त होइन, अब
तर रियल कुरो गर्नु मात्रै भोलिपल्ट चाहिँ युद्ध सकिसकेर पुग्यो है हामी।
हामी चाहिँ गयो म त एक्लै गएको म त होइन।
कति बजी पुग्यो तिमीहरू?
अब बिहानै साइको भइसक्यो, त्यत्रो भइसक्यो, 9-10 बजे पुगिसकेको थिएँ म।
कति बजी पुग्यो?
ठिस भइसकेको थियो होइन, मा जानै पर्छ भने केटाहरू यसो बोलाएको कोही मान्दैन त। ल ल एक्लै गइदिन्छु भनेर एक्लै गएको। अनि लाइफ साइफ पनि बसिरहेको थिएँ म। अनि त्यसपछि बिस्तारै पछि त ल मान्छे आएको थिएन त्यति बेला त, मान्छे आएको थिएन क्या। मैले अब त यस्तै हुने भयो जस्तो, ल अब यो ए मर्ने मरिसक्यो, अब यस्तै हुन्छ भनेर भने 10-12 बजेपछि त अब कहाँ कहाँबाट उरुम उरुम मान्छे आयो आयो भने ल म त ठिस खाइदिरहेँ क्या। त्यसपछि वारहरू खतरा सुरु भयो। अब त्यसपछि अब
त्यो गोली हानेन सांसद भवन अगाडि पुग्यो त।
हाने नि त्यसपछि त डडाङ डुडुङ भइसक्यो है, आफूलाई डर पनि लागिरहेको छ, अब कहाँ अगाडि जान नसक्ने, अब बम अब पड्किरहेको छ त्यत्रो बन्दुक होइन। पछाडि पछाडि बसेर यसो भिडियो सिडियोहरू गरेँ होइन। एउटा बुढो चाहिँ अब ठ्याक्क घर फर्किन लाग्यो, बुढो त गन यहाँ गोली हानेर यहाँ आइरहेको रहेछ, यस्तो गरेर गइरहेछ बुढा है। अब म नि म पुऱ्याइदिन्छु भनेर हस्पिटलमा उ गर्न खोजेँ, बुढा त यस्तो गरेर बस्छ होइन, तपाईँ बाँच्नै पर्छ भनेर भने। त्यसपछि त बुढो त होइन म बाँचेरै देखाउँछु भनेर भन्यो, जय नेपाल भनेर यताउता भनेपछि त आँखाबाट त आँसु तर्रै, मेरो पनि आँसु कन्ट्रोलै नभइदिरहेको क्या। ल यस्तो बुढा पनि यसरी आएर होइन लडिरहेछ जस्तो भइदिरहेको क्या।
जे हो राम्रो भयो नि। अब खै अब अहिले त समाचारहरू सुन्दा त राम्रो भयो जस्तो लाग्छ है। अहिले त समाचारहरूमा नि ओहो यस्तो गर्यो उस्तो गर्यो, नयाँ मन्त्रीहरूले यस्तो गर्यो सुन्दैन।
त्यो त राम्रो पो सुन्छ, फेरि अर्को यतापट्टि अब फेरि आउँदैछ, फेरि पुरानो अब बदला लिन भनेर पनि सुने होला नि त फेरि।
बदला लिन एक एक घर चलाउँछु भन्दैछ,
अब हामीले चाहिँ जे होस्, हामीले चाहिँ हाम्रो देश राम्रो होस् भनेर चाहेको हो होइन, अरू केही चाहिएको छैन। राम्रोले राम्ररी खाएर एक मुठी खाएर होइन राम्रोसितले हिँड्न पाऊँ भन्ने मात्र हो होइन धारणा। अनि त्यही हो, विदेशतिर जान नपरोस् होइन, बेकार किन रगत पसिना अर्काको देशमा गएर बगाउने, आफ्नै देशमा पनि गर्न सकिन्छ होइन।
विदेशतिर जानु नपरोस्।
यता पनि गाँजा साँजा खेती गरेर पनि बस्न सकिन्छ त होइन।
ल
होइन राम्रो हिसाबमा एक हिसाबमा भन्नुपर्दा त होइन, बुढो आइरहेको छ त पैसा, त्यसले पनि पेट भरिन्छ भने त होइन, फेरि त्यो होइन यो।
कति घन्टा काम गर्नुपर्छ?
मेरो त 12 थियो, कसैको 8 पनि हुन्छ, त्यस्तै हेरी हेरी हुन्छ क्या।
ल अनि 12 घन्टा यार, अनि यही काम गरेर मजाले
12 घन्टा ठट्टायो है। कसैको ठिकै पनि हुन्छ, अब कसैको अलि हल्का गाली गर्ने पनि हुन्छ, किचकिचे पनि हुन्छ, कसैको ठिकै थियो।
ए आफ्नो आफ्नो चाहिँ राम्रो छ।
अब म त गएर काम खोज्ने हो नि, म त बिदा नपाएर म काम छोड्छु, उपचार गरेर फर्किन्छु।
ल गोली लगायो जस्तो यार, रगत आयो नि त अस्तिको गोली हेर रगत आयो।
चिलाएर कना काम छोडेर आएको?
अहिले म काम छोडेर आएको, अनि गएर काम खोजेर लाग्नुपर्छ भने चाहिँ यस्तो क्या, त्यहाँ गएर कसैको राम्रो हुन्छ, कसैको नराम्रो पनि हुन्छ, कसैले गाली गर्ने पनि हुन्छ,
ए
कसैले अब हाम्रो एक दुईवटा
कसैले करा कराई करा कराई है किचकिचे पनि हुन्छ, कसैको राम्रो हुन्छ, एकदम मिलेर बस्छ क्या, कसैको चाहिँ त्यस्तो हुन्छ।
अब कसैको त भन एक दुईवटा त्यो उयो यो पाइन्टको टाँक मात्र यस्तो गर्ने रे क्या, यो मात्र हाल्ने रे क्या, महिनाको 5 लाख। कसै फेरि जोत्या जोत्दै छ भने आम्मामा।
त्यस्तो हुन्छ। कसैको फलामै है मर्ने ढाडै भाँचिने गरी फलाम उठाउनु पर्ने पनि हुन्छ, कसैको पेपर मात्रै उठाउने पनि हुन्छ काम, त्यस्तो हुन्छ।
त्यही हो भाग्यको खेल हो। र अनि सबैजना राम्रो गरौँ है। मान्छे चाहिँ एकदमै लास्ट स्वार्थी हुने भयो क्या, मान्छे चाहिँ सबैजना स्वार्थी छ। कोही न कोही माथिबाट कोही न कोहीले हेऱ्यो भने चाहिँ प्लिज अवश्य त्यो ब्याक हुन्छ। त्यही भएर कहिले मान्छेलाई चाहिँ नराम्रो नसोचौँ क्या। त्यो अहिले त यहाँ नेपालमा पनि त्यस्तै भइसक्यो क्या है। त्यो एक दुईवटा भिडियो हेरेको, बुढा त्यो नरिवल बेचेर रहेछ त्यो आन्दोलनमा, वा त फालेर हिँड्यो, वा त फालेर हिँडिरहेको क्या।
ए हो, म त्यो चाहिँ देखाएको
कस्तो साइको हो मासाला, रिसै उठ्ने भने यो माइक फाल्दिउँ क्या अब।
त्यो चाहिँ मैले त्यो चाहिँ बिरामीले जौलो खानुपर्ने अरे हाम्रो प्रतीक भाइलाई चाहिँ। बिरामी जौलो। के गर्नुभएको तपाईँले? के गर्नुभएको? अब के भन्छ छोरालाई, अब खेमेलाई बुहारी ल्याउनु भन्नु, अब यहाँ भाँडा माझ्ने मान्छे चाहियो, यहाँ बुहारी चाहियो भन्नु। अब
अब भनिरहेकै छ नि म।
भनिरहनु भएको छ, म नि भनिदिन्छु ल अहिले। यहाँ जौलो बनाउने अरे, यहाँ जौलो साग भातहरू रहेछ त, यही खाउँ न, भइहाल्यो नि है।
खाइदिन्छु है, तताउनु बरु
अँ ऊ चाहिँ चिल्लो पिरो अलिक खान मिल्दैन अरे शरीरलाई, अनि त्यही बाहिरको खानेकुराहरू खाँदैन अरे, अनि त्यही भएर यहाँ खेमेको महँगो जुत्ता 7500।
जानलाई छाडेर भेट्न जाँदा के के कुरा भन्छु भनी सम्झन्छु, बिर्सिदिन्छु सबै कुराहरू,
हामीसँग मात्र रहेछ कला नभएको।
सबै कुराहरू।
केही छैन, मसँग बौला हो, म त झन् केही छैन, त्यस्तै बौलाउने मात्रै हो।
ओके लेडिज एन्ड जेन्टलमेन, हाम्रो चाहिँ अब निस्किनुपर्ने अवस्था हो। ल के छ, ठिक छ? हाम्रो मङ्की जम्पर बवालवाला साइक्लिस्ट खेमेको माइलो भाइ घरमै छ आज। वाउ केटा नाइसेस त्यहाँ सलिन र उसलाई पनि बोलाएको थिएँ मैले, सलिनलाई भनौँ न। अब हामी चाहिँ यहाँ माथितिर जानुपर्ने हुन्छ, तपाईँहरूलाई यसो भ्लग सग पनि बनाउनु पऱ्यो अनि खाजा पनि खानु पऱ्यो भनेर जानु लाग्यो।
तिम्रो मनको कुरा, तिम्रो मनको कुरा सबै सोधिदिने। आकाश सुनेर तिम्रो पनि कति होला।
बिरामी है सुरुमा यता तल त्यो खम्पा नि।
हामी पनि स्वागत भइसक्यौँ मेरो साथीको ब्लगमा। Thank you.
म त नयाँ है फेरि।
नयाँ हो। यो यतिको दुःख चाहिँ गर्नुपर्छ, आफ्नै हो गिलास पनि।
यो यता पुरा आफू बनाएर खाने रहेछ चाहिँ पुरा।
ओहो, यहाँ रहेछ नि त। अनि
यहाँ सिसै सिसा भन्छ, यता पो रहेछ सिसै सिसा।
माथि त सिसै छैन है, म त्यही भनेर सिसै छैन भन्छु म।
सबै जोड्न ल, यो सबै जोडिदिनु न दाइ, यस्तो राम्रो ठाउँमा बस्नु छोडेर। अनि
जोड्नमा त योग मलाई लगाउ न।
मनको कुरा सबै भनिदिने रहर होला, एक्लै बस्दा।
हामी चाहिँ अब वेल्डिङ गर्नको लागि यहाँ रेडी, हामी वेल्डिङ गर्न जानु छ।
रेडी हुँदैछ।
अब वेल्डिङ नगरिकन नदिने र छोरी, अनि प्रतीकलाई त आज खोज्नै पर्यो एउटा।
कराइसक्यो एकचोटि, खोजिसक्यो लामाटारतिर।
अनि एक लामाटारतिर खोज्छ यहाँ अनिस भाइ, अनि त्यहाँबाट हाम्रो तिम्रो नाम अनिस भने होइन? ए सुजन, सुजन। अनि हाम्रो दोस्त आएछ,
एकदम म चाहिँ सोम मगर हो।
अनि उता हाम्रो
दाइ अनुहार देख्दैन नि।
मगर भाइ, अनि मेरो भाइ, अनि यहाँ हाम्रो मामा,
म त यता अब भगवानै भइहाल्यो, सबैको भगवान्।
भगवान्, सबैको भगवान्। सो हामी यहाँ खाजा खान आएको, तर खाजा चाहिँ उसले चाहिँ के नखाँदो रहेछ,
हिजो
हामी मात्रै खाजा खाने पार्टी पऱ्यौँ।
केही छैन,
खै म के दिन्छु।
एकदम होइन ठिकै छ, म धेरै बनाउँदिनँ कि होइन, म त अब
उसले हेर्छ नि, धेरै नबनाऊ।
एउटा बनाउनु भाइरल हुने।
केही अब खेमे आएपछि जान्छु म त।
खेमे आउने बित्तिकै ऊ जान्छ वेल्डिङ गर्न। ल त्यही हो, हामी अब यहाँ खाजा खान आएको छौँ, एकछिन खाजा खान्छौँ, बस्छौँ, अब दोस्तहरूसँग गफ गरिरहेको छौँ। त्यही
एकदम मलाई त एकदम बबाल रमाइलो लाग्यो, एकदम खुसी छु यार, कसम भनेको।
रमाइलो लागिहाल्छ नि। स्पोन्सरको वेट गरिरहेको थियो हामी, एक बाइट हान्ने बित्तिकै स्पोन्सर, फुल स्पोन्सर यहाँ।
छुन नि डर लाग्यो।
यताबाट आँट्यो है।
ल अब उसले तिर्छ, खाऊ खाऊ खाऊ।
अब त पायो,
फोटो खिच्ने हो रे के?
उयो गीत उयो गर्न
ए सरी।
केटा हो, पैसा तिर्नु सक्यो भने अझै पनि मौका छ, त्यो प्ल्याटर फिर्ता हुन सक्छ। अझै पनि मौका छ, पैसा तिर्न सक्यो भने त्यो प्ल्याटर अझै फिर्ता हुन्छ।
ल ल ल
हातको घडी भनिदिरहेको क्या, हात घडी रे क्या। ल अब चाहिँ नमस्ते, म चाहिँ अब अघिको थिएँ होइन, अहिलेको
ऊ के पो ऊ खो वेल्डिङ गरेको चस्मा।
उसले चाहिँ अब खाना केही पनि खान मिल्दैन, अब उसले चाहिँ पानी खाँदैछ है, बिचरा कस्तो हेर्दै माया लाग्यो नि तपाईँहरूलाई।
मिल्क खान्छ होला नि।
अब हामी चाहिँ फेरि यस्तो चिकन 65 माछा।
ल खानुपर्ने हुन्छ। ऊ के भन्छ, ऊ नै रहन्छ यार।
यो चिकन हो कि के हो? गफ त खाँदिनँ यार।
चिकन हो, बफ आइटम छैन यहाँ। सो हामीले आज प्रतीक भाइसँग भेट्यौँ, कस्तो लाग्यो?
ए दाइ यस्तो बवाल यस्तो क्या होइन, खै अब दाइ बयानै छैन।
ऊ एक्लै एक्लै भिडियो बनाएर मान्छे आज जोस ग्याङसँग भेट्दा खुसी छ ऊ।
एकदम खुसी छ होइन, एकदम माया दाईहरूको यस्तो माया, ग्याङ त भन्नै परेन दाई। अब भेटेर पहिलोचोटि होइन, तर यस्तो होइन एकैचोटि के
हामी त मेलामा छुटेको दाजुभाइ जस्तो भयो नि यहाँ।
त्यस्तै भएर सायद सेम होला।
अनि हाम्रो यहाँ मगर भाइ पनि छ। मगर भाइ कस्तो लाग्यो?
दामी, आज सबैसँग भेट्यो, बाबा भयो होइन।
दामी।
तर उसलाई त मैले पहिलोचोटि देखेँ,
पहिलोचोटि हो है।
पहिलोचोटि भेट्दा हाइट मिलेछ, हाइट चाहिँ
ऊ अर्को रहेछ अझै थोरै।
ल हाम्रो केटाहरू यता छ, यता आऊ, यता क्यामराम्यान यता।
ल भाइ, ए सरी, ठिक लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
Thank you so much मेरो दाई, धेरै धेरै माया छ तपाईँलाई।
ओइ ए यसको त सिम्टम्स अलिकति गलत गलत रहेछ त। अनि यता हाम्रो सुजन, कस्तो लाग्यो?
रमाइलो भयो, कति पछि यत्रो मान्छे भेट पायो होइन। आफू चुपचाप आफ्नै ताला छ।
भ्लग भ्लग। अनि यता हाम्रो डिलर सब यहाँ तपाईँहरूलाई यदि पैसाहरू चाहियो भने
ल डिलर पैसा चाहियो मलाई दिनु पहिला।
अनि यहाँ हाम्रो दोस्त आइसकेछ यहाँ केबिएसएम।
एकदम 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 खुसी छु। काठमाडौँ आउँदाखेरि यति धेरै साथीसँग भेटेँ, अरू सबैका जम्मै यति धेरै खुसी छु है, बयानै गर्न सक्दिनँ। I'm happy.
English. यहाँ हाम्रो मामा सरकारी मामा, कस्तो लाग्यो आज हामीसँग भेटभाट?
एकदम रमाइलो लाग्यो, म चाहिँ पहिलोचोटि भेटेको सबैजनासँग, एकदम खुसी छु।
अनि देशको अवस्था एकदम दामी हुँदै गएको छ, तपाईँलाई कस्तो के लाग्छ? अहिलेको मन्त्री छनौटहरू राम्रो भएको छ?
मन्त्री त अब के भन्नु होइन, 6 महिनाको लागि अब त्यसपछि राम्रो छान्नु पर्यो हामीले।
ए ओके, हाम्रो यहाँ अनिस भाइ छ, अनिस भाइसँग नि हामी कुरा गर्दैछौँ। कस्तो लाग्यो आज अनि यो देशको अवस्थाको बारेमा अलिकति बताइदेऊ, तिमीले गोली सोली नि खाएको।
अति बवाल हो नि, गोली चाहिँ खायो, तर मेरो बुक चाहिँ सोसल बुकमा आउनु पर्यो, मेरो नाम चाहिँ सोसल बुकमा आउनु पर्यो है, गोली खाएको भनेर है। यो को छ सोसल राइटर, टक्क गोली खान्छु, कन्ट्याक्ट गर्दा हुन्छ है हिस्ट्री दाईको थ्रुबाट।
यहाँ चप्पलको नम्बरमा यता मेन हाम्रो मन्त्री बन्न लायकको मान्छे हुनुहुन्छ। तपाईँलाई यो देशको स्थितिको बारेमा केही दुई चार शब्द?
म मन्त्री बन्यो भने सबलाई दुई दुईवटा केटी फ्री।
के गर्न?
के गर्न? जेसुकै गरोस् सबजनाले।
हो, त्यो के कस्तो खालको केटी फ्री हो फेरि?
सबजनाले उयो हुन्छ, रोड पनि सुनको बन्छ, सुनको।
सुनको रोड। ओके ओके ओके, अनुहार हेर्दै मन्त्री मन्त्री जस्तो छ नि त।
अनि त्यही हो, अब आज ब्याक होइन, धेरै पछि धेरै पछि भेट भएको छ।
धेरै पछाडि भेट, सधैँ भेटिरहनु पनि हुँदैन भनेर हामी आफै नभेटिरहेको थियौँ।
हामी आन्दोलनमा पनि भेट्न पाएँ, ए भनिसकेको छ है, कति अघि नै भनिसकेको छ। अनि आज फेरि भेट्न पाउँदा खुसी लाग्यो, सबैजना भेट्न पाउँदा। अनि त्यही हो, एकदमै अब के भन्ने, योसँग त भेट भइरहन्छ मेरो, किनभने हाम्रो सम्बन्ध छुट्टै गहिराई जडानमा पुगेको छ।
छुट्टै छ हाम्रो के भन्छ
नङ र मासुको सम्बन्ध भनेको नङले नै छोडेर गइसक्यो यसको। जे पनि हुनसक्छ।
ल यहाँ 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 हाम्रो पाहुना। ल अब आज हाम्रो यहाँ इन्डिङ, मेरो चाहिँ इन्डिङ हो यो। ल
बाई बाई।
बोलिसक्यो बोलिसक्यो नि।
यहाँ उयो
ल बाई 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 गरिदेऊ नि त।
ल हामी कहाँ एकछिन बाई बाई, अब यत्रो बोलाएपछि अब बाई बाई मात्रै भन्दै एकछिन गफ गरौँ न फेरि।
ओके बाई। के गफ गर्ने?
अनि फेरि बाई बाई पो भनिदिरहेको, त्यो बाई बाई मात्रै भन्न ल्याएको।
भन न।
केटी खोज्न जाने क्या त झाडी झाडी।